गोसाइकुण्ड टिभी। दर्शकवृन्द नमस्कार। यतिखेर ललितपुर जिल्लाको अत्यन्त प्रख्यात र प्रचलित मन्दिर श्रीकाली माताको दर्शनार्थ हामी यहाँ उपस्थित भएका छौँ। ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले ज्यादै प्रसिद्ध र प्रख्यात मानिने माता श्रीकालीको दर्शनबाट पनि समस्त मनोकामनाहरू पुरा हुने जनविश्वास छ। धार्मिक तथा सांस्कृतिक दृष्टिकोणबाट ज्यादै महत्त्वपूर्ण र प्रख्यात रहेको माता श्रीकालीको दर्शनबाट पनि सम्पूर्ण मनोकामना पुरा हुने यो जनविश्वास मात्र होइन, यसको ऐतिहासिक पक्षको बारेमा पनि हामीले प्राप्त गर्न सक्छौँ। विशेषतः माता श्रीकालीलाई कृषिको अधिष्ठात्री देवीको स्वरूपमा र सम्पूर्ण प्राणीको रक्षक देवीको स्वरूपमा लिने गरिन्छ र अत्यन्त रमणीय स्थानमा रहेको यस मन्दिरको दर्शनार्थ विभिन्न क्षेत्रबाट भक्तहरूको उल्लेखनीय रूपमा उपस्थिति हुने गर्दछ। अहिलेको अवस्थामा भक्तहरू त्यति धेरै उपस्थित प्राप्त नभए पनि तर यो श्रीकाली माताको मन्दिरको दर्शनार्थ विभिन्न क्षेत्रबाट नेपाल तथा भारतबाट पनि भक्तहरूको उल्लेखनीय रूपमा उपस्थिति हुने गरेको हामीले प्राप्त गर्न सक्छौँ। दर्शकवृन्द, अत्यन्त रमणीय स्थानमा रहेको यस मन्दिरको दर्शन गर्नको लागि विभिन्न क्षेत्रबाट भक्तहरूको उपस्थिति त हुने रहेछ, तर पर्यटकीय दृष्टिकोणबाट पनि यो ठाउँ साह्रै महत्त्वपूर्ण ठाउँको रूपमा हेर्न सकिन्छ। जुन दृश्य यहाँहरूले देखिराख्नु भएको छ, जुन क्यामेरामा कैद भइरहेको दृश्य हो, यो काठमाडौँ जिल्ला अन्तर्गत पर्छ। काठमाडौँको किर्तिपुर चोभार क्षेत्रको यो डाँडो हो र यो गाउँलाई यतिखेर हामीले टौदह भनेर नामाकरण दिएको छ स्थानीय सरकारबाट भनौँ अथवा नेपालको जुन मैदानी क्षेत्रबाट। र पारिपट्टि देखिएको डाँडो टौदहको डाँडो हो भने काठमाडौँबाट उपत्यकाबाट बाहिरिने हेटौँडा, नारायणघाट लगायत जाने गाडीहरू यही बाटो हुँदै प्रवेश गर्दछन्। यहाँले अलिअलि मात्रै देख्न सक्नुहुन्छ क्यामेरामा भने। अब यो ठाउँको परिवेशको बारेमा यहाँहरूलाई म केही जानकारी प्रदान गर्दैछु। यो अत्यन्त रमणीय दृष्टिकोणबाट प्राकृतिक छटाले भरिपूर्ण यो ठाउँ हेर्न घुम्नको लागि ज्यादै महत्त्वपूर्ण छ र आनन्ददायक पनि छ। माताको दर्शन मात्र नभएर पर्यटकीय दृष्टिकोणबाट पनि यो ठाउँको विशद रूपमा महत्त्व छ भन्न सकिन्छ। हुन त अहिले यतिखेर मन्दिरका चोकहरूमा अथवा मठ मन्दिरमा अथवा पार्किङ स्थलहरूमा विशेष प्रकारको नवजोडीहरूको तथा विवाहित जोडीहरूको पनि आगमन हुने गर्दछ। तर त्यति मात्र नभएर अब अन्य प्रकारले घुम्नको लागि परिवार अथवा आफ्नो प्रेमी प्रेमिका अथवा परिवारका सदस्य जो पनि घुम्न भनेर आउँछन्, त्यो व्यक्तिको इच्छा चाहना हो, यसलाई हामी इन्टरफियर नगरौँ। तर हामीले यहाँ देख्दा अलिकति बढी चाहिँ के देख्यौँ भन्नु होला भने प्रायः यसो नै प्रेमी प्रेमिकाहरू बढी प्राप्त हुने, पारिवारिक रूपमा पनि घरबाट मिठो मसिनो बनाएर लिएर आएर यहाँ केही खाने अथवा बसेर केही समय पास गर्नेको ठाउँको रूपमा विशेषतः यो मन्दिर र यो क्षेत्रलाई लिएको हामीले प्राप्त गर्न सक्छौँ। र यसरी यो ठाउँको परिवेशको हामीले अनुसन्धान गरिरहँदा घुमिरहँदाखेरि पक्कै पनि यो ठाउँ एउटा पर्यटकीय दृष्टिकोणबाट विवेचना गर्ने हो भने, हेर्ने हो भने यस्तो विशाल ठाउँ रहेको छ कि यहाँबाट देखिने दृश्यहरू हेर्दा साँच्चीकै लाग्छ नेपालको एउटा अनुपम पर्यटकीय दृष्टिकोणबाट यो ठाउँ महत्त्वपूर्ण हुन सक्दछ। दर्शकवृन्द, यो दृश्यहरूलाई हामीले देखाइराखेका छौँ र यो देख्दै हुनुहुन्छ यहाँले यो बागमती नदी हो, जुन नदीको आरम्भस्थल काठमाडौँको बागद्वार भन्ने ठाउँबाट आरम्भ हुन्छ र यो नदी बग्दै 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 गएर काठमाडौँ दक्षिणकाली फर्पिङको क्षेत्र हुँदै हुँदै यो नदी बगेको हामीले प्रवाहित भएको देख्न सक्छौँ। यहाँहरूलाई मैले देखाइराखेको छु, यो तल देखेको फाँट हो जहाँ ललितपुर जिल्लाको एउटा महत्त्वपूर्ण कृषि क्षेत्र पनि भनिन्छ। हुन त ललितपुरको लेलेपछि यो ठाउँलाई कृषि क्षेत्रबाट पनि महत्त्वपूर्णको दृष्टिकोणबाट हेर्ने र विवेचना गर्ने गरेको हामीले प्राप्त गर्न सक्छौँ। र स्थानीय सरकारले पनि यो ठाउँको सम्वर्धन सम्वर्धनमा विशेष प्रकारको भूमिका खेलेको जस्तो देख्न सकिन्छ, किनभने पार्कको व्यवस्थापन, बस्ने ठाउँको व्यवस्थापनमा पनि यो ठाउँ चुकेको छैन भन्दा फरक नपर्ला। दर्शकवृन्द, यो दृष्टिकोणबाट हेर्ने हो भने यहाँलाई मैले यो देखाइराखेको छु। अगाडि देखिएको भनेको भैँसेपाटी, जुन मेन रोडबाट यानि कि रिङ रोडबाट प्रवेश गर्ने विशेष बाटोको स्वरूपमा हामीले यसलाई हेर्न सक्छौँ। र अगाडि यहाँले देखिराख्नु भएको छ यो परिप्रेक्ष्य भनेको यो काठमाडौँको चोभारको हो। यहाँहरूले मैले क्यामेरामा जुम गर्ने प्रयास गरिराखेको छु। यो टाढा देख्दै हुनुहुन्छ जुन घर, यो काठमाडौँको चोभारको गुम्बा हो, चोभारनेरको किर्तिपुरको गुम्बा हो भने यसरी यहाँ देखिराख्नु भएको यो माथिको दृश्य, यो माथिको डाँडामा जुन एक प्रकारको यहाँले गुम्बा देख्नु भएको छ, यो चाहिँ व्हाइट हाउस हो भनेर पनि भन्ने गरिन्छ। र यो दृष्टिकोणबाट हेर्ने हो भने माथि त्यहाँनिर अत्यन्त रमणीय स्थानमा रहेको यो ठाउँ, यो एउटा खाली चौरको दृष्टिकोणबाट यहाँ आएर हेर्दाखेरि काठमाडौँ उपत्यकाका धेरै ठाउँहरू देखिने, उता साइडबाट भक्तपुरको दर्शन गर्न सकिने, यता साइडबाट ललितपुर अनि काठमाडौँ तिनवटा जिल्लाको दर्शन गर्न सकिने र अत्यन्त रमणीय स्थानमा रहेको माता श्रीकालीको दर्शनबाट समस्त मनोकामना पुरा हुने कुरा जनश्रुति छ। र अझ अर्को भावबाट हेर्दाखेरि नेपालकै लागि भन्नुपर्दा रातो मच्छिन्द्रनाथको विशेष प्रकारको जात्रा हुने गर्छ। त्यसको केन्द्रस्थलको रूपमा बुङमती क्षेत्रलाई, खोकना क्षेत्रलाई लिने गरिन्छ। त्यति मात्र नभएर पुल्चोक लगनखेल क्षेत्र पनि महत्त्वपूर्ण क्षेत्र हो र यसको साथमा माता श्रीकालीको पनि दर्शन र पूजन महत्त्वपूर्ण रूपबाट हेर्न सकिन्छ। र अर्को क्षेत्रबाट हेर्दा हुन त ललितपुर जिल्लामा त्यस्ता ठुला देवदेवताको मन्दिर नभएको होइन। बटुक भैरव, मच्छिन्द्रनाथ, कुम्भेश्वर, माता बङ्गलामुखी यस्ता धेरै धेरै धामहरू ललितपुर जिल्लाभित्र निहित रहेका छन्। तर यो दृष्टिकोणबाट विवेचना गर्दै गर्दाखेरि हामीले अझ यो रूपमा के प्रश्न भन्न सक्छौँ, के हेर्न सक्छौँ भने ललितपुर जिल्लाको यो माता श्रीकालीको मन्दिरको क्षेत्र पर्यटकीय दृष्टिकोणबाट र धार्मिक दृष्टिकोणबाट ज्यादै महत्त्वपूर्ण छ।
यहाँ सुल्तानको लीला हो होइन।
हो
अब पार्वती भनेको चाहिँ महादेवको श्रीमती हो।
हो हो।
अनि त्यसको त्यहाँ दक्ष प्रजापति भनेको उसको बाउ हो होइन। उसले त्यहाँनिर यहाँ सिकल चोरमा देवगणलाई भोज खान दियो अरे, होम गरेर भोज खान दिँदाखेरि अब महादेवलाई बोलाएन अरे। महादेवलाई किन नबोलायो भने त्यसको त फोहोर भएको जस्तै भयो, नाङ्गे हिँड्ने सर्व गाड उसमा राखेर खरानी दलेर हरेक चिज दल्ने भएर उसले नबोलाएको अनि सतीदेवीले के गर्यो भने अब यत्रो देवगण भन्दा आएछ मेरो बुढोमा त किन नबोलाएको भन्दाखेरि सतीदेवी होम गर्ने ठाउँमा एक मन्दिर अगाडि त्यो गाडा छ, त्यहाँ होममा खस्छ कि। खस्दाखेरि अनि पार्वतीलाई महादेवलाई रिस उठ्यो। अनि आएर उसले चाहिँ वीरभद्र महाकालहरू जागेर अनि यहाँ युद्ध भएको ठाउँ अरे के। युद्ध हुँदाखेरि अनि महादेव त रोएर अब के गर्ने अब सत्यदेवको अब के गर्ने अब भनेर सत्यदेवलाई बोकेर कहाँ कहाँ घुम्यो होला होइन। घुम्दै घुम्दै गर्दाखेरि अनि विष्णु भगवान्ले हेर्नु नसक्यो। नसक्दाखेरि त्यो हरियो झिङ्गा भन्छ नि, त्यो हरियो झिङ्गा चाहिँ विष्णु भगवान्ले पठाएर सत्यदेवकोलाई अनि त्यो झिङ्गाले त्यो खाँदा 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 अब त्यो मास झर्दा झर्दा जान्छ नि।
हो, किरा, औँसा किरा।
गएपछि लास्ट त फेरि यहाँ उ गर्दाखेरि यहाँ एकदम डेन्जर यहाँ ठाउँ छ कि। अहिले पो मान्छे धेरै भएर जताततै घर भएर यता भएर त्यो हो। पहिला त 1-2 बजीसम्म मात्र बस्छ, त्यो 1-2 बजीपछि यहाँ को पनि हुँदैन, सुनसान हुन्छ।
किन, कारण किन
अब त्यत्तिकै झिझिमिझी गरेर डराउँछ कि त्यस्तो हुन्छ। अनि हामी यहाँ तल खेतमा हुँदा खेतमा पनि त्यो अब च्यान त त्यहीँसँग भयो, च्यान पनि डेन्जर थियो। अब घर परिवार बसेर काम गर्दा पनि 2-3 बजीसम्म मात्र गर्छ, त्यहाँबाट घर जान्छ हामी। पहिला बाउ हुँदाखेरि हामीसँगै बाउ हुँदा डर लागेर।
त्यो डर लागेर? हुन चाहिँ के हुन्थ्यो त्यतिखेर बस्दैको भए?
तपाईँ त कहाँ सकै छैन, अब कान जुसा फुल्छ यताउति हुन्छ। तपाईँहरूको अब यही टाइममा भनौँ 2-3 बजी टाइममा होइन सुनसान भयो भने तपाईँको मान्छेको नाम लिएर बोलाउँछ।
कसले बोलाउँछ त्यो दिन?
कसले बोलाउँछ कसले ठ्याक्कै बोलाउँछ। त्यही कारण हामीले भनिरहेको बुढापाकाले भनिरहेको हरेक चिजमा 3 चोटि बोल्दाखेरि नबोल्नु, 4 चोटि बोल्दाखेरि बोल्नुपर्छ। एकचोटि दुईचोटि तिनचोटि बोल्दाखेरि बोल्नु हुँदैन। अनि 4 चोटि बोल्दाखेरि बोल्नुपर्छ। बोल्यो भने त्यो उसले अब मेरो नाम लिएर हिर्काजी महर्जन भएन, मेरो नाम लिएर बोलायो भने मैले है भन्यो भने उसले के त्यहाँनिर गर्छ। फुलपाती एक दिन अगाडि हाम्रो रुद्रानी मन्दिरको खट हुन्छ होइन, खटमा बोकेर त्यो जात्रा खोकना पहिला रातभर जात्रा गर्छ। जात्रा गरेपछि अनि हाम्रो 3टा गुठीमा 3टा क्याम्प हुन्छ, जाँडको क्याम्प। त्यो जाँड पनि कल्त पनि 24 घन्टामा पाक्छ। अरू बेलामा भयो तपाईँ त 1 महिना 2 महिना लाग्छ त्यो कालो जाँड पकाउनलाई होइन। त्यो हाम्रो शक्ति भयो हुनाले 24 घन्टामा हामी त्यो जाँड पकाउँछ। पाकेपछि अनि हामी त्यो भैरवको मूर्ति हुन्छ, त्यो चित्रकारले बनाएको हुन्छ भैरवको मूर्ति। त्यो लिन जानलाई गुठीको सबभन्दा कान्छोहरू, अब हाम्रो गुठीको 10 जना हुन्छ, अरू दुईवटा गुठीको 8-8 जना हुन्छ। अनि उनीहरू राति त्यो हाम्रो भोज खाएको ठाउँमा भोजको भाग बनाएर उनीहरू त्यो चित्रकारको त्यो भैरव बनाएको ठाउँमा पैसा दिनु परेन, त्यो भाग राखेर लिएर गएर राति लिएर गएर चित्रकारहरूलाई उठाएर उनीहरू फेरि हाम्रो खोकनाको मान्छे त्यो बच्चाहरू नगएसम्म उनीहरू सुत्दैन। अनि उनीहरू गएर त्यो भाग दिएर त्यो मूर्ति त्यो चित्रकारले बनाएको मूर्ति भन्नु पऱ्यो नि, मूर्ति भन्ने मतलब उसमा लेखेको हुन्छ। अनि त्यो ल्याएर अनि उनीहरू घरमा ल्याएर घरमा गएर अनि त्यो सबभन्दा कान्छोहरूले त्यो घ्याम्पोमा ठ्याक्कै तासेर अनि हाम्रो यो फुलपाती 3 दिन अगाडि 3 दिन पछिको त्यहाँ चोखो राँगा चाहिन्छ खोकनामा, चोखो चाहिँ नि काटेर
चोखराङ्गा भने के फेरि?
राँगा।
ए।
त्यो तिनवटा गुठीमा तिनटै चाहिन्छ।
नचलेको सानो।
अनि त्यसलाई लगेर कसैले लगेर त्यहाँ एक ठाउँ थुप्पा ऊ राखेर आर्ना, अनि त्यसको भोलिपल्ट बेलुका राति भनौँ न, अनि त्यसलाई फुकेर हामीले त्यो घ्याम्पोमा राख्नलाई दिन्छ भनेर गहना भनेर गहना राखिदिन्छ। राखेर अनि त्यो सबभन्दा कान्छो गुठीमा सबभन्दा कान्छोले त्यसलाई कपाल खोलेर कोरेर झामा लाएर अनि त्यसमा तेल हाल्दै बत्ती अगाडि राखेर तेल हाल्दै गर्नुपर्छ। किनभने त्यो सुकेपछि त फुट्छ।
के फुट्छ?
त्यो अब हाम्रो गहना भनौँ न, त्यो त्यो त सुकेपछि फुट्छ नि।
हो।
अनि त्यसमा तेल दलेर तेल हालेर दलिराख्नुपर्छ। अनि त्यसमा टल्किन्छ। अनि तपाईँ त्यो अहिलेसम्म आएको सुनाएको छैन होला। तपाईँले त्यो घ्याम्पोमा भैरव राखेर त्यो गहना गरेर राखेपछि तपाईँले त्यो हेरिराख्यो भने तपाईँ डर लाग्छ, त्यस्तो हुन्छ। अनि त्यो पनि त्यो खरको देउरी पनि ल्याएर अनि तिनवटा नौवटा गुठी, तिनवटा गुठीको तिन तिनवटा घ्याम्पो ल्याएर त्यहाँ जात्रा गरेर त्यहाँ राति ल्याएर यहाँ राखेर अब यो मन्दिरमा अगाडि खट बिछाउँछ। खट बिछाएपछि अनि मन्दिरको त्यो खरको देउता त्यो चार पाँचजनालाई कतिजनालाई बोकेर यहाँ भित्रपट्टि सिकाली मन्दिर त्यो देउताको अगाडि राखेर अनि यहाँ एउटा बलि दिनुपर्छ। बलि दिने दिने बोकिदिनुपर्छ। बोकिदिएर बोकेर कसैले त्यो काटेर त्यो गरेपछि अनि त्यसको पनि आनन्द फुकेर त्यो फुक्नु पनि फेरि जहाँ पायो त्यहाँ फुक्नु हुँदैन। त्यो झाल त्यो ढुङ्गा छ अरे, ढुङ्गा राखेर उनीहरू त्यहाँ काम गरेपछि मात्र फुकेर त्यो फेरि ल्याएर फेरि त्यो सबै देउताले त्यो गहना जस्तो हिसाबको राखिदिन्छ कि। राखेपछि अनि त्यहाँ होम गर्छ होइन। होम अब हाम्रो खोकनाको थकालहरू 5जना हुन्छ अनि बच्चाचार्य गुरुजु हुन्छ।
वनभोजको लागि अथवा अरू कुनै धार्मिक क्रियाकलाप समापन गर्नको लागि यो ठाउँ एउटा गन्तव्यको दृष्टिको रूपबाट हेर्न सकिन्छ। क्यामेरामा बिसी अधिकारी, ललितपुर।